यो चाहिँ जङ्गली जनावर, अगाडिको मृगा पछाडिको बाघ हामीलाई अट्याक गर्दैछ।
पुस्टे पुस्टे रोप्न जाँदैछौँ अनि हामीले चाहिँ यो नागेर जानुपर्ने हुन्छ।
Hello guys, namaste, good morning, welcome to my video. यहाँ बाँस भाँचेको छ है। यो बाँसको धनीलाई म अहिलेदेखि भन्दैछु कि यो दुईजनालाई कडा भन्दा कडा, यो दुईजनालाई कडा भन्दा कडा सजाय दिनु होला। यत्रो लामो बाँस भाँचेको छ कि। म चाहिँ यहाँ साइड ब्याग बोकेर के रोप्नु रे, के पुस्ते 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 पस्ते रोप्न जाँदैछु।
पुस्टे हो पुस्टे अथमे पुष्टकारी है गाइस, अथमे भन्छ।
यहाँभित्र चाहिँ मेरो गहनाहरू छ, त्यही भएर घरमा राख्यो भने त चोरले चोर्छ नि त नै, त्यही भएर गहना बोकेर हिँडेको ल। ओइ पुस्ते छिटाइ चाहिँ। यहाँनिर एउटा किम्बुको बोट थियो, पहिला हामी यहाँ किम्बु खान कति धेरै आउँथ्यौँ, तर टिप्न चाहिँ डर लाग्थ्यो मान्छेले कराउँछ कि भनेर। पास्ते पास्ते पास्तेले पास्ते खाने,
पुस्टे हो
पुस्तेले पास्ता खाने, पुस्ते पुस्टे पुष्टकारी। हामी चाहिँ पुष्टकारी भरै
भन्छ।
उसिनेर खानुपर्छ। Welcome मैया।
Welcome, नमस्ते।
नमस्ते, आज यो प्लान क्लासमा यो के पो भन्छ नमस्ते नमस्कार, आज प्लान्टाइन डे।
जनता जन्न चाहन्छ।
ए नमस्कार, आज प्लान्टाइन डे, स्वागत छ हजुरहरूलाई, ह्याप्पी प्लान्टाइन डे। अब यो बारीमा पुस्ते रोप्नुपर्छ, पुस्ते।
नकल हिजो हामीले यहाँ चाहिँ मलसल छरेर गोरेर चाहिँ गोरु जोतेर ठिक्क बनाइराखेको छ। अब रोप्ने रौँ कोदो।
यो ज्यानै जान्छ कि हुन्छ पौडी।
गोरु हिँडेको छ त अनि यहाँ त।
अनि बिहान गोरी जोतापछि
हिजो नजोतेको अहिले पापाले लसो गएको।
What is this? This is a yam. कर्कोलाको आलु।
यसलाई उसिन्नुपर्छ अनि बहुत टेस्टी।
यक्सी यक्सीलाई उयो कि नेपाली
यक्षीलाई पिरालु
पिरालु। This is पिरालु. Wow.
पिलालु।
पिरालु.
यो this is पुस्ते pasta.
This is puste. Here is so much puste, very much puste.
यो हिजो हामीले सबै टिपेको हो के, यो सबै पुस्तकारी। चिन्नुहुन्छ कि चिन्नुहुन्न पुस्तकारी भने के हो?
चक्लेट सम्झिँदै सम्झिनु होला नि फेरि पुस्तकारी भनेको।
पुस्तकारी, यही पुस्तकारीको चक्लेट बनाउँछन्।
पुस्टेला न बिउ,
कान्छी भाइमा
पुस्ते रोप्दै हुनुहुन्छ।
पुस्टेला न एउटा एउटाले म
एउटा
कतै चाहिँ त के न रपाएमको
हो छ न त्यो कान्छी त
ठाउँ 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 ठाउँमा रोप्दै जाने हो।
ल यहाँ पनि ल
मकै त्यहाँको
त्यहाँ रख
पुस्टे, this is पुस्टे।
पुस्तेले पुस्ते रोप्दैछन्।
बिउवा चाहिँ ल्याए मामा सापलम सेमा कले
ल यहाँनिर एउटा ल्याऊ है बहिनीको।
तलकै बिउले गर्नुपर्छ हौ।
पुस्टे, this is पुस्टे।
खाऊ
अन्त
मन न तेरो अटोल ठाउँ त मन छेउ धोङ्कल त बसु मन मको बजो छेउ धोङ्क त हो म फि
अनि चारैतिर धुनु तिकाङ्सी त यहाँ लगाए पुस्टे।
मकसी गोरु सुप्नको चाहिँ झार धोको तले न बुट्टा चाहिँ धिमा छिपिन
कने कराया रहेछ के 15 दिनसम्म त भनन्।
नन्दीमा कमन नतनुको
क्यों गरम होता है मुझे?
aku चाहिँ भाषैमा हन्द्र नतिकाको थिने त
ल
हाल त्यहाँ
बल्ल
पास्ताले पुस्ते हाल त।
यो त भाँचेर चाहिँ यस्तै हुन्छ।
होइन बाइकान्छी गोठ
लिमी के नगर्ने
लिमियो
दुहरा लिमी हो मा ता थुनी
रुगा लगा छ रहेछ कने।
लिमी उम्दर तुइ तमा उता ह
खर्ल्याङ खर्ल्याङ
माइली र कान्छी चाहिँ धतुने भनेको अनि सुन
निस अन्त निसा।
म खाँचुमा
ल नै धु, मेरो पालोमा भिडियो बनाउँछु ल।
अस्सी कोदाली यतिला धमा निमाची हो नसिता माइली म धो खबै म फेरि ल अना पुरा मगा त कान्छी त्यो
तेरो घर गहना सबै अब चोरी हुने भयो। म भित्रको
सुने ए पेनी
यस्तै नो कट भिडियो जान्छ हो युट्युबमा।
जाओस् न त।
हेर पिन्ता छ के छ
यहाँ त्यहाँदेखि यहाँसम्म खने। त्यसपछि म ब्रेक लिँदैछु।
लास्टमा काइ स्वामी पनि पुगेन कि
ब्रेक लिँदै। This is पुस्ते।
भेनभरि कतिका पाप्लो गुरु खाइजो दुई ढक्रो खि फुटुको तो खि त खाजा साम पाइ पुटमा त
ल
आशा वाले
चिन्के
त्यो ए पुष्टे मामालाई कान्छी त्यो आनाको मलाई भिडियो म त
यो कट गर्नु हुँदैन नि फेरि।
ल पुष्टे केमा आनम छेउछेउ मात्रै खानु
मकलाई खानु जानु झार्छ कि फेरि।
लामा हाल ते मसी धने थिकमा
ल ल
यो हिँडा थियो धुङधुरुङ
ए भिडियो बनाउँदै पुस्ते हाल्नुपर्छ नि त।
भित्र धोमा कले
धम्न कब ले ठुलीको बनामा मुकल
धम्न
ने भाइ त्यो पुष्टे
खन्नु हुँदैन है, खन्नु हुँदैन भित्ता।
क धो मक हो त कसिन लामा न पुसु
पुष्टे
यहाँ यति धेरै पुस्ते छ त भित्ता धम न।
ओइ नाना मै छियो लिने क बनामा नुकलाम त
आउँदैछु त यहाँ।
लगायो बडा अर्थ कति त उहाँलाई।
बरारै गौ
बढाएर कहिले खानु हो? मैले कति खानु खोजिरहेको।
यहाँ पनि पुष्टि आयो। ल यो त यही हुन्छ ल
ल ल पुग्दैन फेरि।
बिउ छैन यहाँ।
के मैले तामा
हजुर समा
ताम त बारी धमभन्दा धेरै राख्नु त हुन्छ।
ल
सो गाइस यहाँ देख्न सक्नुहुन्छ तरकारी रोपेर सकिसक्यो।
तरकारी
अब
भयो पर्दैन
पास्ताले चाहिँ
आनानी भन्दा कस्तो रहने नि
हालुङ चाहिँ हालुङ चाहिँ हो
ल ल ल ल
हो जमिनले हामी बिहान
पर्दैन छा हो आया नपुई हाबा भयो
सानो
यहाँ पास्तालाई चाहिँ हिँड्न आउँदैन, यहाँ पक्रिनु पर्छ। पास्ता लजा जीले आफ्नै जिन्दगी। ल खै अङ्क दाली
खुरु लबी खो
इता कौरा इता नानी कुरा नु। ओइ वा वा मैले यहाँ कोदाली बोकिरहेको छु। पास्तालाई किन हिँड्न नआएको?
छुने न भिडियो।
त बहिनीले दाउरा टिप्दै।
होइले भाइ मका
जाम न हौ। घाँटी दुख्यो हाँस्दा हाँस्दा। पुतली के अरे बिजुली बलेको होला। स्वप्न सुमनको नयाँ गीत राधा सुन्नुभएको छैन भने गएर सुनिहाल्नुहोला। बिजुली बलेको होला मै जाने पुतली रेलीमा।
पहिला नको खर्च तिमी नभए गिसाको
अपनि सुन्न ए ठुटा पा तोल खोइदिछु सो मकलम
ठुट्टा
पापा
मेरो घर देख्दै हुनुहुन्छ होला, त्यहाँ घर पुग्न लाग्यो। ओया पास्ता किन नाक कोटाएको? बिजुली बले बिजुली बिजुली बलेको होला मै जाने पुतली रेलीमा।
पत्थर
म
मिची नगिरे नि भाइ, कहाँ मिची?
यो दाउरा कसको हो? यो रोडको चाहिँ? ए हाम्रो घर आइपुग्यो साथीहरू, हाम्रो घर। यो चाहिँ हाम्रो दाउरा यत्रो भारी दाउरा भइसक्यो है। Welcome to the vlog फुलबारीमा।
Welcome to the so beautiful flower. अब हामी चाहिँ सबै पुस्टे पनि रोपिसक्यौँ, पुष्टकारी अछामे जे भने पनि। अब हामी चाहिँ घर आइसक्यौँ। अब फेरि हामी चाहिँ माथि प्याज गोड्नु जानुपर्ने छ साथीहरू। सुँगुरलाई चारो काट्दैछु।
कहाँ?
ल है, हामी चाहिँ हाम्रो पाखा घरको बारीमा आएको छौँ। हाम्रो चाहिँ मकै यतिको भइसकेछ, गोड्ने बेला भइसकेछ। यो भित्रतिर चाहिँ के भयो, मकै छैन, छेउतिर पनि बस्तुले खाएर अस्ति। ए माथिल्लो घरमा पनि साकेला थान चाहिँ यता छ है। अब हामीले चाहिँ यो बेथो उखेल्नु पर्ने हुन्छ सुँगुरलाई चारो।
के म त बोले कि बुझिले
अब अहिले चाहिँ यहाँ हाम्रो के भन्नु, यो सब्जी बारीमा आएको छौँ। यो चाहिँ सबै रायोको बिउ राख्नु भएको रहेछ, सबै फलिसकेछ। अब यो पाकेपछि पछि बिउ छर्न मिल्छ। यो सेतो सेतो फुलेको चाहिँ मुला रहेछ, मुला पनि पाक्दैछ। यता चाहिँ प्याज लसुन सोप रहेछ है। अब यसलाई चाहिँ डुङ्कीडुङ ढाल्नु पर्ने हुन्छ अरे, हामी चाहिँ ढाल्न लाग्यौँ। प्याजलाई पनि सुताइदियौँ, गलेको थियो, आराम गर भनेर सुताइदियौँ त हामीले त। यसरी यता र उता फर्काइदियौँ। यता चाहिँ हो गला पाउनुहुन्छ,
यता चाहिँ हो गलामा।
मतलब यो रागालाई हो गला भनेको है। मकै त राम्रो भएछ है हाम्रो त। माथिल्लो घरतिर चाहिँ भर्खर सानो सानै रहेछ है, हाम्रो चाहिँ अलि अगाडि नै लाउनु भयो कि क्या हो। एकदम राम्रो भइरहेको रहेछ यो चाहिँ। के तुई आलु चाहिँ सबै सुकिसकेछ है, फलेको छ कि छैन हो थाहा छैन। खन्ने बेला भइसक्यो। अब यहाँ खनेर चाहिँ पछि यो मकैबारीमा कोदो रोप्नु पर्ने हुन्छ, कोदो बिउ छर्नुपर्छ।
मिनाम्ने सानो सानो त्यही त मकै, यो चाहिँ ठुलो ठुलो छ रहेछ। ए यो रुख घाँसको रुख पनि बढेछ, बिरुवा पनि सानो थियो।
मुकसो धारा मुछिरहेको
धारा धारा त मजाले बनाएछ त, पहिला त ऊ थियो बाँसको, राम्रो बनाएछ हौ। उयो यो पनि निङ्रो कान्छी, उयो हो त्यो निङ्रो टिप्दैछ कान्छीले चाहिँ। देखिरहेछ आलु चाहिँ कतिको फल्यो है, हामी कोट्टामछौँ है त।
ओइ
ला कस्तो खालको कमिला धमिरा पसेछ नि त म।
तमिरा
आचा खेतको चाहिँ आलु बरु राम्रो रहेछ, फल्नु त फलेको के हो यो। ए आयो आयो लो, फल्नु त ठुलो ठुलो फलेको छ त खेतको भन्दा चाहिँ, तर सबै धमिरा पसेछ। छैन के के आइदिन के के। ए एक बोटमा तिनजना आलु फलेको छ, कमिलाले खाइहालेको।
तेस्रो
घर पाथेका बजार माथि चाहिँ यो स्कुल डाँडाहरू हो। हाम्रो घर चाहिँ यहाँ तलभित्र पर्छ, यहाँभित्र यो घर देखिएको नै हो। यो फुलको नाम चाहिँ फिलिली होइन मैले।
थाहा।
वाउ कस्तो राम्रो फुल छ, मजाले फुलेछ। यति नै निङ्रो टिपेको।
कान्छीको हातमा।
हामीले चाहिँ हाम्रो बारीमा चाहिँ निङ्रो पनि फल्छ है, निङ्रो टिपेको छौँ है। कान्छीले खै कति टिप्यो, खै तेरो हातमा कति छ निङ्रो बहिनी? उसले पनि त्यति टिपेछ। रात पऱ्यो, अब जान यहाँ घर।